समाजको आवाज.com।
नमस्कार। नेपालको संस्कार, संस्कृति र इतिहासको अभिलेखीकरण प्रचार प्रसारको लागि आज हामी सिमरौनगढ नगरपालिका वार्ड नम्बर 2 मा यो सिमरौनगढ, अब यो चाहिँ ठुलो इलाका छ, पर्टिकुलर यही नै मात्रै भन्ने छैन। र यो म बसेको पछाडि यो रानीबास मठ, जुन चाहिँ जङ्गबहादुर राणा श्री 3 महाराजको शिकार खेल्न आउँदा पत्थरघट्टामा वीर के अरे स्वर्गारोहण भएपछि पछि उहाँको छोराले यो 1935 सालमा जितजङ राणा उनका छोराले बनाइदिएको यो महल, नाम छ फेरि पनि रानीबास मठ। यसको अगाडि खास आज हामी यो सिमरौनगढको इतिहास के थियो भन्ने कुरामा अलिकति जानकारी गराउन, जानकारी लिन उपस्थित छौँ समाजको आवाज.com मार्फत। यो सिमरौनगढ यो अति नै शक्तिशाली एउटा राज्य थियो। यो क्षेत्रीवंशीय राजा, हिन्दू राजा जो सन् 1097 यो खडा भएको थियो। यो पहिलो राजा नान्यदेव। अब यो राजवंश खडा हुनु र पतन हुनु भन्ने कुरा अब it's a common, यो मैले भने यो पोलिटिकल, यो राजनीतिक कज हो, यो रहन्छ, विनाश हुन्छ यो चिजहरू संसारमा, राज्यहरू खडा हुन्छन्, लोप हुन्छन् भन्दा अब यो एउटा दक्षिणतिरबाट आएका एउटा क्षेत्रीवंशी राजा नान्यदेवले मैले भनिसकेँ खडा गर्छन्। त्यसपछि उनीपछि उनका छोरा गङ्गादेव, त्यसपछि नरसिंहदेव, त्यसपछि रामसिंहदेव, शक्तिसिंहदेव र अन्तमा हरिसिंहदेवले यहाँ राज्य गर्छन्। 1334देखि यो के 1097 इस्वी सम्वतदेखि 1334 गर्दा जम्मा 237 वर्ष यो वंशको चाहिँ यहाँ राज्य रहन्छ। र यो गढ, it's a castle, यो एउटा ठुलो, यो चाहिँ कस्तो भन्दा यो गढ मैले भनिसकेँ फतेपुर सिक्री, लाल किल्ला लगायत यो कान्तिपुर, भक्तपुर, पाटन, किर्तिपुर जस्ता किल्लाले घेरिएका यो एउटा ठुलो राज्य थियो यो। अब यी तिरहुत क्षेत्रको राजा यो नान्यदेव, अब यसलाई सिमरौनगढ किन भनियो भन्दा अब यहाँनिर सिमलको रुख भएको धेरै र सिमललाई सिमर पनि भन्ने र सिमर रहेको क्षेत्रको गढ भएकोले सिमरौनगढ, सिमर प्लस गढ, सिमरौनगढ भन्ने पनि अब यो जनश्रुति रहेको छ। सोफार अब the proof is not there भन्दा अब हाउएभर यो तिरहुत राज्य यसले चाहिँ झन्डै झन्डै यो नेपालको उत्तर मिथिला क्षेत्रका राजा र पूर्वमा यो महानन्द नदी र गङ्गा नदी, दक्षिणमा हिमखण्ड, यो हिमाल तक र उत्तरमा हिमाल तक र गौरी नदी पश्चिममा भन्ने योहरू उतिखेरको चाहिँ यिनको चाहिँ यो सिमाना देखिन्छ। र यो राज्यको विषयमा एकजना तिब्बती भिक्षु धर्मस्वामी लेख्छन्, 6 लाख घरहरू भएको। अब यसमा चाहिँ यो 6 लाख घरहरू थिए र त्यसपछि 7वटा पर्खालले घेरिएको, 7 टाइम्स, 7 टाइम्स यो किल्ला थियो। 1 घेरा, 2 घेरा, 3 घेरा, 4 घेरा, 5 घेरा, 6 घेरा, 7 घेरा। एउटा यो कल्पना गर्न सकिँदैन यो यदि त्यतिखेरको वर्णन सही हो भने। र यो 7 लाख घर भन्ने कुरा त्यो 7 घेराभित्र अलमोस्ट अब यो कुरा कतिको सम्भव छ यहाँको जोग्राफी हेर्दाखेरि अब 70,000सम्म अब it is possible, यो देखिन्छ। अब जे होस् यो एउटा 7 घेरा पर्खालले बनाइएको यो एउटा गढ क्यासल थियो यो। र यो तिब्बतमा जस्तै अग्लो अग्लो पर्खाल लाएर किल्लाहरू घेरिएको भन्ने यो पाइन्छ। र यो 7वटा घेराभन्दा बाहिर राजा छुट्टै बस्थे, फेरि छुट्टै राजदरबार थियो उनको। र उनको राजदरबारमा 21वटा वरिपरि त्यो खाल्टा, पानी जमाएको खाल्टाहरू 21वटा खाल्टा पानीको खाल्टाबाट घेरिएको दरबार थियो र उनको दरबारमा 11वटा ढोकाहरू थिए। यो ढोकाहरू पूर्व, पश्चिम र दक्षिणमा तीन तीनवटा थिए र उत्तरपट्टि 2 ढोका, जम्मा 11 ढोके दरबार यो थियो। प्रत्येक ढोका अगाडि करिब 10-15 जना चाहिँ यो धनु लिएका राम्रा चाहिँ सिपाही फौजहरू गाडिएर बस्थे भनेर यसरी यो चाइनिज एउटा भिक्षु उहाँले लेख्नु भएको छ, यो धर्मस्वामीले लेख्नु भएको छ। र अब यसमा के छ भन्दाखेरि यो हामीले एउटा महत्त्वपूर्ण किन छ, त्यतिखेरसम्म नेपालमा यो किल्ला अथवा यो गढ बनाउने परम्परा रहेनछ। र कान्तिपुरमा त्यतिखेर कान्तिपुर, पाटन र भक्तपुरमा एउटै राज्य थियो। त्यहाँको राजा जय यक्ष मल्ल अथवा यक्ष मल्लको मल्लहरूले अगाडि जय लेख्थे। ती मल्ल राजाले यहाँको कुरा सिकेर पहिला उनले भक्तपुरमा यहाँको जस्तै पर्खाल घेरेर एउटा किल्ला बनाउँछन्, गढ बनाउँछन् भक्तपुरलाई। त्यसपछि उनका छोराहरूले त्यसलाई उनकै पालामा कान्तिपुर र ललितपुर छुट्टिसकेपछि पछि त्यो क्षेत्रमा पनि त्यस्तै गरेर सिमरौनगढकै सिको सिकेर यहाँको चाहिँ एउटा कालीगढहरू लिएर गएर त्यहाँ चाहिँ यो किल्ला बनाइन्छ, यस्तै गरेर पर्खाल लगाइन्छ। तर यहाँको जस्तो 7 पर्खाल होइन, एक पर्खाल लगाइन्छ भन्दा किर्तिपुरतिर यो सबै चिजहरू यो वास्तवमा यो राजा नान्यदेवले उनका सन्तानहरूले यिनले यहाँभन्दा दक्षिणमा रहेका मुसलमानहरूको एउटा राज्यबाट पक्कै पनि सिकेको हुनुपर्छ। हामीले हेर्दाखेरि एउटा सभ्यता हेर्दाखेरि दक्षिणमा मुसलमानहरूको यो राजदरबारहरूमा यस्ता किसिमका किल्लाहरू यस्तो यो खाईहरूले घेरेको प्रशस्तै पाइन्छन्। अहिले पनि इन्डियामा there are so many भन्दा यसरी यो एउटा कान्तिपुरका काठमाडौँ उपत्यकाका राजाहरू, त्यसपछि पहाडको राजाहरूले उनीहरूले यो ठाउँबाट यो गढी बनाउन, किल्ला बनाउन, क्यासल बनाउन सिकेको भन्ने कुरा यो देखिन्छ। अब सोफार हेर्दाखेरि हुन पनि सक्छ यो चिजहरू, it is possible. र यक्ष मल्लबाट सुरु भएका पहाड पहाडमा पनि यसै गरेर यहाँका सिमरौनगढको एउटा दरबार घेरिने टेक्निक सिकेको पनि हामीले इतिहासमा पाउँछौँ। र यस्ता बलिया राजा, यस्ता समृद्ध राजाका वंशहरूमा अब पछि गएर अब यिनीभन्दा बलिया यी चाहिँ यो चाहिँ दिल्लीका मुसलमानहरू हुन्छन्, मुसलमान राजाहरू हुन्छन् र उनीहरू पटक पटक उनीहरूले हमला गर्न आउँछन् यहाँ। र उनीहरू यो दिल्लीका राजाहरूले मुसलमानहरूले त कान्तिपुरमा काठमाडौँमा पटक पटक हमला गरेर पटक पटक लुटेका छन्, धेरै चाहिँ यो पशुपतिका मन्दिर लुटेका छन्, सुन लुटेका छन्। यो हामीसँग दृष्टान्त छ भन्दा यो हिन्दू राजा थिए, क्षेत्रीवंशी राजा थिए यहाँका। भनेपछि यहाँ पनि लुट्यो, हिन्दू मन्दिर लुट्यो। र एकचोटि के हुन्छ भन्दाखेरि यो हरिसिंह देवको पालामा सन् 1325मा दिल्लीका गयासुद्दिन तुगलक र ले चाहिँ बङ्गालको सिमानामा एउटा विद्रोह हुन्छ यहाँ। यिनका फौज त्यो विद्रोह, बङ्गालको विद्रोह दबाएर फर्किँदा, यही बाटो फर्किँदै गर्दा यहाँका राजा हरिसिंह देवले ठान्छन् यो मुसलमानले मेरो क्षेत्रमा हमला गर्न आयो। अब त्यत्तिकै हाम्रो यहाँको चाहिँ हरिसिंह देवको फौजले त्यो मुसलमान फौजलाई त्यो डिस्टर्ब गर्छ, बिचमा अवरोध गर्छ, अलिकति चाहिँ हमला गर्न जाँदाखेरि अब यहाँ मार हमला हुन्छ। अब त्यो विशाल मुसलमान फौजले यो किल्ला भत्काउने, यहाँका राज सेना मार्ने अब सबै हुन्छ। अब 7 पटक घेरिएको, 7 times encircled by the fort walls। अब it's unimaginable एउटा चाहिँ यो चिजहरू त्यो सभ्यताको कुरा गर्दाखेरि भन्दाखेरि त्यस्तो पनि ध्वंस पारे भनिएको छ। र त्यसपछि यहाँका राजा भाग्छन् हरिसिंह देव, र भागेर आफ्नो रानी छोरी सहित भागेर यिनी अब वास्तवमा दोलखा जान भागिएको भनेर लेखेको छ। तर उनी बाटोमा यो तीन पाटन भन्ने कहाँ पर्छ, यो सिन्धुली, रामेछाप अहिलेको दोलखा, काभ्रे कता पर्छ एक्ज्याक्टली मलाई थाहा भएन, तर तीन पाटन पुगेपछि यिनी मर्छन्, यिनको स्वर्गारोहण हुन्छ। अब र यिनले यहाँबाट तलेजु भगवानी, यिनी तलेजुको असाध्यै भक्त, तलेजु भवानी, उनले यहाँको तलेजु भवानी बोकेर लगेको हुन्छ। उनी तीन पाटनमा स्वर्गारोहण भइसकेपछि त्यतै सद्गत हुन्छ उनको र उनको रानीले त्यो तलेजु भगवानले भक्तपुर लग्छिन् र मेन तलेजुको मन्दिर अहिले भक्तपुरमा छ, यहाँबाट लगिएको हो त्यो तलेजुको मन्दिर भगवानी। त्यसलाई कपी गरेर, त्यसैलाई अब त्यो कपी गरेर पछि पाटन र भक्तपुरको, पाटन र कान्तिपुरको राजाहरूले तलेजुको मन्दिर बनाएका छन्। अरू क्षेत्रमा पनि तलेजु यहाँबाट लगिएको हो। यो सिमरौनगढको भगवती थिइन् राजा हरिसिंहदेव, राजा नान्यदेवको पालादेखिको। यसरी हेर्दाखेरि यो किल्ला बनाउने, गढी बनाउने एउटा कला सिकेको यो ठाउँ, एउटा कान्तिपुरीहरूले, पहाडिया राजाहरूले, त्यसपछि गएर एउटा देवीलाई लगेको, एउटा देवी शक्तिलाई लगेको यो ठाउँ। र अब पछि गएर यो उनको माइती, अब कस्तो राम्रो त्यतिखेरको चलन। अहिले हामी पहाडिया र मधेसिया धोती लाउने र टोपी लाउने भनेर हामी राजनीति गर्छौँ अहिलेको स्थितिमा। त्यतिखेरका एउटा नेपालीहरूले, एउटा यहाँको तिरहुतको विद्वानहरू, राजाहरूले भक्तपुरको मल्ल राजाहरूको छोरीसँग बिहा गरे हुन्छ। यताको विवाह उता, उताको विवाह यता, अब त्यो एक अर्काको संस्कार संस्कृतिको चाहिँ आदान प्रदान हुन्छ। यहाँको तिरहुतका चाहिँ थुप्रै विद्वान कविहरूलाई भक्तपुरमा आधार गरिन्छ, काठमाडौँमा आधार गरिन्छ। त्यतिखेरको चाहिँ यहाँको चाहिँ तिरहुते भाषामा यहाँको चाहिँ उसमा लेखिएका कवि कविता अहिले पाइन्छ। सल्लाहकार थिए भक्तपुरका राजाको, उताको यहाँ आउँथे। त्यस्तो किसिमको एउटा सिङ्क्रोनाइजेसन थियो। अहिले आएर हामी पढे लेखेकाहरू, पढे लेखाको भन्नेहरूले हेर्नुहोस् हामीहरूको बिचमा धोती र टोपी लाउने, पहाडिया उ गर्ने यो होइन हो। एउटा जोग्राफीले, एउटा भूगोलले कालो गोरो चिल्लो पहेँलो बनाउँछ, तर हाम्रो एउटा संस्कार सबै छोरी यहाँबाट गइन् भक्तपुरमा रानी हुनलाई, देवी यहाँबाट गइन्, कला यहाँबाट गयो, संस्कार यहाँबाट गयो, कविता कविता यहाँबाट गएको छ भन्दा कसरी हामी यो चिजमा हामी विभेद गर्न सक्छौँ? त्यतिखेर अब त्यसपछि जब रानी, अब राजा त मरिहाले तीन पाटनमा हरिसिंहदेव र उनको छोरी रानी उहाँ भक्तपुर पुग्छन्, उनको माइती थियो त्यहाँ, र पछि त्यहाँको राजा पनि अपतालीमा पर्छन् र त्यसपछि त्यो छोरी मात्रै हुन्छ। र यही इलाकाको, अब एक्ज्याक्टली यो इलाकाको भन्ने थाहा छैन, जयस्थिति मल्ल, वास्तवमा स्थिति मल्ल हो, मल्लहरूले नामको अगाडि जय लेख्थे, स्थिति मल्ल, जयस्थिति मल्ल क्षेत्री वंशीय हिन्दू धर्मावलम्बी थिए। उनीले भक्तपुरको राजकुमारीसँग विवाह गरिसकेपछि त्यहाँका राजा भएका छन् र जयस्थिति मल्लदेखि अस्तिका भक्तपुरको अन्तिम राजा रणजित मल्ल, पाटनको राजा सिद्धि नरसिंह मल्ल, कान्तिपुरको राजा जयप्रकाश मल्ल, यी सबै क्षेत्री वंशीय हुन्। हिन्दू धर्मावलम्बी क्षेत्री वंशीय हुन् यिनीहरू। यी नेवार वंशीय केही पनि हामीले पढेका छैनौँ, हामी यसमा फाटो हुनुहुन्न। यहीँबाट गएको एउटा रगत छ त्यहाँ पनि। त्यो भएको हुनाले यो ठाउँ एउटा मल्ल चाहिँ काठमाडौँ उपत्यका मल्ल वंशको एउटा जरो, माइतीपट्टिको घरपट्टिको जरो, मैले फेरि भन्छु। त्यसपछि कला कविताको जरो, यी सबै चिजहरू यो हामीले एउटा पहाडहरू वासीहरूले एउटा तराईबाट सिकेका थिए। यो कारणले गर्दाखेरि यो सिमरौनगढ एकदम महत्त्वपूर्ण छ। यो यहाँ मात्रै होइन, यो सम्पूर्ण मिथिला प्रदेश, तिरहुत इलाका, खास त तिरहुत भनिन्थ्यो इलाकालाई भन्दा यो इलाकाको एउटा सभ्यता, civilization, it's a symbol of civilization, symbol of synchronization between civilization between mountain and the Terai areas. हेर्नुहोस् कति विद्वान थिए यहाँका मान्छेहरू, त्यहाँका मान्छे कति विद्वान थिए भन्दाखेरि यो हिसाब किताबले एउटा नेपालले यसलाई मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म सम्पूर्णको एउटा तीर्थ केन्द्र, एउटा सभ्यताको केन्द्र, एउटा साहित्यको केन्द्र यो सिमरौनगढ हो। यो ठुलो इलाका थियो, यो यति नै भन्ने छैन, यसको एउटा सभ्यता लोप भएर गयो। अब यसलाई बचाउने यो 2 नम्बर प्रदेश अथवा नगरपालिका मात्रै होइन, यो नेपाल सरकारको केन्द्रबाट यसलाई डाइरेक्टली हेर्नुपर्छ, अन्तर्राष्ट्रिय सहयोग हो भने ल्याउनुपर्छ यो चिजहरू। यो कारणले गर्दाखेरि हामी आज यो स्पटमा एउटा सिमरौनगढको एउटा सभ्यता, यसको गुण, यसको नुनको प्रचारको लागि यहाँ आएको छौँ। यो सिमरौनगढ इलाका र यो महारानी मठको विषयमा, महारानी बासको विषयमा केही बताइदिनु हुन यहाँको महन्तज्यूलाई म अनुरोध गर्दछु। आफ्नो परिचय सहित केही बताइदिनु हुन। तपाईँको परिचयबाट बताइदिनु।
ल, जय श्रीराम सबैलाई। सिमरौनगढ नगरपालिका, बारा जिल्ला, रनिवास मठको म मठाधीश महन्त विनोद गिरी। यो चाहिँ हाम्रो चाहिँ पहिला 20औँ 24औँ राज थियो। त्यसैमा एउटा सिमरौनगढ नामका एउटा हाम्रो चाहिँ देश थियो। त्यो बेलाको राजा, उहाँको नाम चाहिँ राजा सेवै सिंह थियो। अब उहाँको बेलामा यो हाम्रो चाहिँ सात घेराले घेरिएको चाहिँ यो हाम्रो राज्य थियो। अब त्यो बेलामा चाहिँ एउटा जसु भक्तको नाम, जसु भक्त ओझाको नामले एउटा चाहिँ ओझा थियो। त्यो ओझाले चाहिँ बाघलाई जोडेर चाहिँ दौनी गर्नुहुन्थ्यो। त्यो बाघले दौनी गर्ने बेलामा चाहिँ कुश खतरा घाँसपात काटेर दौनी जोत्थ्यो अनि त्यसबाट चाहिँ धान झर्थ्यो। अनि त्यो बेलामा राजा सेवै सिंहले त्यो जसु भक्तसँग सोध्यो कि तपाईँ कसको शक्तिले यो बाघको दौनी गर्नुहुन्छ? अनि जसु भक्तले भन्नुभयो, म कालीको शक्तिले चाहिँ बाघको दौनी गर्छु। अनि त्यसैबाट हाम्रो चाहिँ घाँसपातबाट चाहिँ मन्सुली र बासमती धान झर्न गर्छ। अनि भक्तले भन्यो कि तपाईँ आफ्नो कालीलाई बोलाउनुहोस्। त जसु भक्तले भन्नुभयो कि मेरो काली त चाहिँ कलकत्तामा हुनुहुन्छ। अनि राजाले भन्नुभयो कि जे भए पनि तपाईँले कालीलाई बोलाउनु पर्छ। अनि जसु भक्तले आफ्नो देवी कालीलाई सुमरन गर्नुभयो। अनि सुमरन गर्दाखेरि राजालाई भन्नुभयो कि मेरो त हाम्रो देवी त आउँछ, तर तपाईँको यो चाहिँ राज्य विनाश हुन्छ। अनि जसु भक्तले देवीलाई सुमरन गर्दाखेरि पटनामा आउनुभयो काली, कलकत्ताबाट पटनामा आउनुभयो। अनि त्यहाँ पटन देवीको नामले अहिले प्रचलित छ, त्यहाँ पूजापाठ हुन्छ। अनि पटनाबाट चाहिँ बेतियामा आउनुभयो। बेतियामा चाहिँ बेतरानीको नामले प्रचलित छ अहिले। अनि त्यहाँबाट आउँदाखेरि यो हाम्रो सिमरौनगढमा आउनुभयो। अब सिमरौनगढमा आउँदाखेरि जसु भक्तको मुर फारेर काली चाहिँ आफ्नो कङ्गन देखाउनु भयो। त्यो बेलादेखि हाम्रो चाहिँ कङ्गन काली भन्ने यो हाम्रो पनि चलन छ। यहाँ सिमरौनगढलाई पनि कङ्गन कालीको नामले चाहिँ यहाँ प्रचलित छ। यहाँ चाहिँ सिमरौनगढको पोखरीको पश्चिम आँटमा चाहिँ कालीको त्यहाँ मन्दिर विशाल रूप छ। अनि त्यहाँबाट चाहिँ यो हाम्रो चाहिँ रनिवास मठ 1 किलोमिटर पश्चिम पर्छ। त्यो यो रनिवास मठ हाम्रो चाहिँ जङ्गबहादुर राणाको छोरो जित जङ्गबहादुर राणाले 1935 सालमा उहाँले चाहिँ बनाउनु भएछ। यो हाम्रो चाहिँ रनिवास मन्दिरमा 11औँ शताब्दीको 11th सेन्चुरीको हरिसिंह देवको त्योभन्दा अघिको राजाले चाहिँ यहाँ निर्माण गर्नुभएको शिवलिङ्ग छ 11औँ शताब्दीको। अनि यसमा चाहिँ राम मन्दिर, कृष्ण मन्दिर पनि धेरै मन्दिरहरू छ। यहाँ चाहिँ हाम्रो मठमा पहिला चाहिँ 551 बिघा जग्गा थियो, अहिले केही अतिक्रमण भएर अहिले कम भएछ। अब म महन्त विनोद गिरीले अब त्यो अतिक्रमण हटाउन लागेछु। यही दुई शब्द म भन्दै आफ्नो वाणी विराम गर्छु। नमस्कार, जय श्रीराम।
अन्तमा यस कार्यक्रमको लागि सहयोग गरिदिनु हुने नम्बर 28 बाहिनीका बाहिनीपति सहायक रथी अनुपजङ थापा, श्री चन्दननाथ गणका गणपति प्रमुख सेनानी पारस विक्रम शाह तथा सहसेनानी चन्दननाथ गणकै विनोद जीसीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।